नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपालको जेठो टेलिभिजन नेपाल टेलिभिजन 34औं वार्षिक उत्सवसँगै नयाँ प्रविधि एचडी प्रविधिमा रूपान्तरण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एचडी प्रविधि समुद्घाटन गर्नुभएको हो। लागौं सन्दर्भ सामग्रीतर्फ।
नेपालको पहिलो टेलिभिजन च्यानल नेपाल टेलिभिजनले आधुनिक प्रविधियुक्त एचडी प्रविधि मार्फत प्रसारण सेवा आरम्भ गरेको छ। नेपाल टेलिभिजनले स्थापनाको 34औं वार्षिक उत्सवसँगै बिहिबारबाट एचडी प्रविधि मार्फत प्रसारण आरम्भ गरेको हो। एचडी प्रविधि उद्घाटनसँगै टेलिभिजनको वार्षिक उत्सवलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखी गतिविधिहरू सञ्चालन गरिने बताउनुभयो।
नेपाल हरेक दिन एक कदम अगाडि। हामी नयाँ नयाँ कामहरूको थालनी गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको शिलान्यास गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको उद्घाटन गरिरहेका छौँ, नयाँ नयाँ सोचहरू ल्याइरहेका छौँ र नयाँ नयाँ सफलताहरू छोइरहेका छौँ। नेपालमा दुनियाँमै दुर्लभ सुपर कम्प्युटर निर्माण भएको छ।
समारोहमा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले राष्ट्रिय हितमा रहेर पेसागत भूमिका निर्वाह गर्न पत्रकारहरूलाई आह्वान गर्नुभयो।
अब 6-8 महिनामा अर्को काम हुन्छ। त्यसैले यसले पस्किने विषयवस्तु अत्यन्तै जिम्मेवार, देशप्रति सरकारप्रति गरिदिनुपर्छ म भन्दिनँ। सरकार सबैको आँखाको नानी पनि हो, तारो पनि हो, दुइटै हो। तर यो संस्थाले आफूलाई सम्पूर्ण प्रतिस्पर्धामा लैजानुहोस्।
नेपाल टेलिभिजनको स्थापना विक्रम सम्वत 2041 माघ 17 गते भएको हो भने यसले 2042 सालबाट प्रसारण सुरु गरेको हो। यसको प्रसारण भू उपग्रह तथा भू सतही दुवै प्रणाली मार्फत भइरहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका र जापानको मात्सुमोतो सहरबीच भगिनी सम्बन्ध कायम भएको 30औं वर्षगाँठ मनाउनका लागि छलफल सुरु भएको छ। लागौं सन्दर्भ सामग्रीतर्फ। काठमाडौँ महानगरपालिका अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखाका प्रतिनिधि र जापानको मात्सुमोतो सहरका प्रतिनिधिबीच बिहिबार शिष्टाचार भेटघाट भएको छ। महानगरपालिका र मात्सुमोतो सहरबीच भगिनी सम्बन्ध स्थापना भएको 30औं वर्षगाँठ मनाउने विषयमा भेटघाट केन्द्रित थियो। भगिनी सम्बन्धको वर्षगाँठ भव्य रूपमा मनाउनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई मात्सुमोतो सहरको भ्रमणका लागि औपचारिक रूपमा निमन्त्रणा समेत दिएको छ। सोही सिलसिलामा मात्सुमोतो सहरका प्रमुख पनि नेपाल भ्रमणमा आउनुहुने भएको छ। वर्षगाँठ मनाउने विषयमा छलफल गर्न मात्सुमोतो मेयर सचिवालयका प्रतिनिधि 3 दिने काठमाडौँ भ्रमणमा आउनुभएको हो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले महिलाहरूका लागि सिपमूलक तथा आय आर्जनका लागि तालिमहरू प्रदान गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले वडावासी महिलाहरूलाई हाते झोला बनाउने तालिम सम्पन्न गरेको छ।
महिलाहरूको क्षमता अभिवृद्धिका लागि आयोजना गरिएको सिपमूलक हाते झोला बनाउने तालिम मंगलबार सम्पन्न भएको छ। सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले आफ्नो वडाका महिलाहरू हरेक कुरामा सक्रिय सहभागिता जनाउने उदाहरण यो तालिमले स्पष्ट पारेको बताउँदै विकास निर्माणमा महिलाहरूले चासो दिने गरेको बताउनुभयो।
कार्यक्रमहरू हुँदाखेरि अरू कार्यक्रम भने हाम्रो 10 नम्बरका महिला दिदीबहिनीहरू चाहिँ नि अलि हाम्रो अरू वडाको भन्दा चाहिँ नि अलि बेसी नै खटेर काम गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ नि अलिक अगाडि नै बढेको चाहिँ मलाई महसुस भएको छ। जुन तपाईँहरूले यो हाम्रो यो ब्याग बनाउने काम तपाईँहरूले यहाँबाट सिकेर जानुहुन्छ, यो सिकेर गएपछि तपाईँहरूले पूर्ण रूपमा यसको आफ्नो पूर्ण रूपमा र आफूले फाइदा लिन सक्ने लेख्ने र नसके पनि अरूलाई सिकायो भने अरूलाई कोही मान्छेलाई छ भने त्यसलाई पनि गराइदिनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिका सहकारी विभागका प्रमुख नवराज ढकालले अन्य क्षेत्रमा महिलाको सहभागिता सन्तोषजनक नरहे पनि सहकारीको क्षेत्रमा 52% महिला सहभागिता रहेको भन्दै आर्थिक समृद्धिका लागि रोजगारीको सृजना गर्न स्थानीय तहमा वडा स्तरमा बजेट छुट्याएर काम भइरहेको जानकारी दिनुभयो।
र अहिले मुलुकको एउटा सुखी नेपाली र समृद्ध नेपाल भन्ने एउटा सरकारको एउटा चाहिँ जुन अभियान छ, जुन घोषणा छ, त्यसलाई हामीले चाहिँ आत्मसात गर्ने हो भने अब मुलुकबाट हाम्रो सबभन्दा ठुलो रोगको रूपमा रहेको यो बेरोजगारी र हाम्रो चाहिँ गरिबीलाई कसरी अन्त्य गर्ने भन्ने सन्दर्भमा अब हामीले मुलुकमा आर्थिक समृद्धि ल्याउन जरुरी छ। र आर्थिक समृद्धिलाई अहिले धेरै कुराहरू अहिले मुलुक राजनीतिक रूपमा स्थिरतामा गइसकेको छ, तर हामीले जबसम्म आर्थिक रूपमा हामी सम्पन्न हुँदैनौँ, जबसम्म हामी रोजगारी सिर्जना गर्न सक्दैनौँ र हाम्रो चाहिँ नागरिकहरूलाई सुखी बनाउन सकिँदैन, फेरि पनि राजनीतिक द्वन्द्वको अवस्थाहरू मुलुकमा सिर्जना हुन सक्छ।
तालिममा सहभागी ईश्वरी श्रेष्ठले 4 दिनमा धेरै काम सिक्न पाएको तर तालिमको अवधि बढाउनु पर्ने माग गर्नुभएको थियो।
हाम्रो यो वडा नम्बर 10 का महिलाहरूलाई उत्साहन गर्नलाई यस्तो कार्यक्रम राखिदिन पनि अनुरोध गर्छु।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 को आर्थिक सहयोगमा सञ्चालन गरिएको सो तालिम श्री साथी नेपालले आयोजना गरेको थियो। 30 जना सहभागीहरू रहेको सो तालिममा प्रशिक्षक द्वय सुधा सुवेदी र निरु तण्डुकारले पार्टी ब्याग एवं सपिङ ब्याग बनाउने तालिम दिनुभएको हो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिका शिक्षा विभागले सामुदायिक विद्यालयमा कार्यरत प्रधान अध्यापक एवं लेखापालहरूलाई आर्थिक व्यवस्थापन गर्ने सम्बन्धमा तालिम सम्पन्न गरेको छ। लागौं गतिविधितर्फ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयका प्रधानाध्यापक र लेखा हेर्ने कर्मचारीहरूका लागि आर्थिक व्यवस्थापन सम्बन्धी एक दिवसीय अभिमुखीकरण तालिम सुरु भएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका सहसचिव डाक्टर टोकराज पाण्डेले आर्थिक अनुशासन र शैक्षिक वातावरण बनाउन यस्तो कार्यक्रम ल्याएको बताउनुभयो।
केही त्रुटिहरू त्यो मानवीय कमजोरीका कारणले या कानुन या कार्यविधिमा भएको अस्पष्टताका कारणले त्रुटिहरू हुने गरेको पाइन्छ। त्यस्ता त्रुटिका कारणले नचाहँदा नचाहँदै यहाँहरू हामीहरू भिक्टिम हुनुपर्ने अवस्था छ। त्यो अवस्था नआओस्, विद्यालयले आफ्नो आर्थिक अनुशासन परिपालनालाई अक्षरश कार्यान्वयन गर्न सकुन् भन्ने उद्देश्यले यो अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको।
काठमाडौँ महानगरपालिका र विद्यालय बीच सुमधुर सम्बन्ध कायम गर्न एवं आर्थिक पारदर्शिता कसरी कायम गर्न सकिन्छ भन्ने कुराको पुष्टि गर्नका लागि पनि यस्ता तालिमहरू आवश्यक रहेको काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख सीताराम कोइरालाको भनाइ थियो।
तपाईँहरूको यो 4-5 घन्टाको बसाइले भोलिका दिनमा विद्यालयको समग्र आर्थिक व्यवस्थापनलाई पारदर्शी, उत्तरदायी र इफेक्टिभली र इफिसियन्टली तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। कुनै पनि बेरोजी नआउने गरी हामीले लेखा परीक्षण गरिसकेपछि, भनेको आन्तरिक लेखा परीक्षण वा बाह्य लेखा परीक्षण भइसकेपछि भोलि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसको बारेमा थप अनुसन्धान गर्न फाइल झिकायो भने यदि पहिले गरेको लेखा परीक्षणमा त्रुटि थियो भने त्यो लेखा परीक्षण गर्ने व्यक्तिलाई कारवाही हुन्छ। यो कुरामा तपाईँको लेखा परीक्षकलाई तपाईँले विद्यालयमा आएकालाई भन्नुपर्छ।
सामुदायिक विद्यालयका लेखा परीक्षण कार्यविधि 2075, सामुदायिक विद्यालयको निकासा, खर्च र प्रतिवेदन तथा आय, आन्तरिक लेखा परीक्षण र सम्परीक्षण सम्बन्धी व्यवस्था गरी 3 विषयमा तालिम दिइँदैछ। काठमाडौँ महानगरपालिका मानव संसाधन विकास महाशाखाले आयोजना गरेको सो कार्यक्रममा 91 सामुदायिक विद्यालयहरूका प्रधानाध्यापक तथा लेखापाललाई तालिम प्रदान गर्न लागि हो। 4 दिनसम्म चल्ने उक्त तालिममा प्रत्येक दिन 22 जना प्रधानाध्यापक र 22 जना लेखापालहरूलाई तालिम दिइनेछ। 4 दिनसम्म चल्ने सो तालिमको प्रशिक्षण सीताराम कोइराला, लेखा अधिकृत श्याम प्रसाद नेउपाने र उपनिर्देशक गोपाल प्रसाद पोखरेलले दिनुहुनेछ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।